हिँड्दै बाटोमा हिँडेको बटुवासँग भेट कति रमाइलो, छुट्टा कति नरमाइलो। नमस्कार, सेवा, स्वागत, welcome to Kulung vlogs. नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु हजुरहरू सामु। खुसीको होइन दुःखको। 20औं वर्षको सम्बन्धलाई भोलि हाम्रो अब यो सास रहेसम्म यस्तो कुराहरू नगरौँ भन्ने बाचा लिएर सँगै बाँच्ने सँगै मर्ने भन्ने बाचा लिएर जोडिएको सम्बन्ध भोलि के हुन्छ त्यो रिजल्ट हेर्न बाँकी छ। 28 गते हो, आज 27 गते। उसको नाममा भोलिदेखि मैले भोलि के हुन्छ, भोलि हाम्रो कुरा मिलेन भने बहसले अन्तिम बिन्दुमा देऊ भनेको छ अरे, उता मिलेन भने अलिक रहला, नत्र भने भोलिदेखि उसको नाममा मैले रिस पनि पोख्न पाउँदिनँ, पीडा पनि पोख्न पाउँदिनँ, उसलाई केही भन्न मिल्दैन। मेरो मनमुटुदेखि भए पनि फुत्तै कहिले पनि उसको नाम लिन नपाउने गरी मेरो अधिकार चुक्दैछ साथीहरू। अहिलेसम्म जतिसुकै उसले छोडेर हिँड्यो, मलाई र छोरालाई मायै त थियो होला नि, त्यही भएर अहिलेसम्म म उसले नहेरेर ऊ भागेर हिँडे पनि उसको नाममा न मैले दिनुहोस् न भनेर मागेर हिँडेँ, न उसको नाममा मैले इज्जत बेचेर हिँडेँ। नरुनु भन्दा आँसु आयो साथीहरू। त्यो कुरा त तैँले पहिला नै तपाईँ भन्ने शब्द चुकाइसकेको थिइस् छस् बुढा, तँलाई म तपाईँ भनेर सम्बोधन अन्तिममा पनि गर्न सकिनँ, त्यसको लागि माफी। मैले एउटा शब्द पनि जति झगडा भए पनि माया गर्ने मान्छेले तपाईँ तँ भनेर उच्चारण गर्न सक्दिनँ अहिले पनि र सक्दिनँ थिएँ, तर तैँले त्यो अवस्था र त्यो शब्दहरू उच्चारण गर्न मलाई ठुलो भूमिका खेलेको छस् बुढा। तेरो स्वार्थको लागि मैले खोजिनँ त हराइस्, न हेरिनस्, नामै लिइनस्, न छोराको लिस् न मेरो लिस्। मेरो त के लिन्थेस्, मलाई छोडेको मान्छे, तेरो एउटा रगतको डल्लालाई त लिइनस्। ठिक छ, भने जस्तो र सोचे जस्तो तैँले पुरा तेरो नाम आजसम्म मैले लिइरहेको छु, मेरो अधिकार छ। भोलिदेखि तैँले भने जस्तो पुऱ्याइस् र तैँले बहसले तैँले मुद्दा हालिस्, तैँले बहसले भनेर तैँले आदेश मागिराखेको छ। सरी, 28 गते भोलि, मैले यो भिडियो 27 गते बनाइरहेको छु। अनि भने जस्तो गर, तेरो भविष्य बना, तेरो स्वार्थ पुरा गर। अनि छोरा र म त हामी धुलोमै हिँडौँला, धुलैसै भएर हिँडौँ, तैँले हेर्नु नि पर्दैन, हेरेको पनि छैनस्। झन् भोलिदेखि त कति खुल्ला हुन्छ तँलाई, त्यो कुरा त शब्द नै छैन। आफ्नो स्वार्थ पुरा गर, तेरो सोचेको जस्तो पुरा होस्, मेरो पनि सोचेको जस्तो र मेरो छोराको भविष्यको लागि सोचेर तैँले पुरा गर। तेरो बाटो खुला, मेरो त के बाटो छ र, मैले कुनै बाटो रोजेको पनि छैन। तँसँग मैले डिभोर्स लिएर म मेरो बाटो खोल्न चाहेको थिएँ। मेरो विकल्प केही थियो भने मैले सायद अहिलेसम्म यो नाम मात्रैको सम्बन्धमा म बसी नै राख्ने थिइनँ होला। अहिलेसम्म यथावत फलानाको बुढी भनेर मैले नामैमा मात्रै भए पनि एउटा सत्यतामा बसेको थिएँ। तँलाई ख्याल भए पनि नभए पनि म यो 100% ग्यारेन्टी नै र मैले गरेँ, म रहेको र अब आँखाले नदेख्ने साथीहरूले त भन्नुहुन्छ होला आफ्नो आफ्नो बुढाबुढीको के होला, भित्रभित्र आफ्नो आफ्नो बाध्यता होला, यस्तो हुनमा भन्ने मनमा खेल्छ होला। तर आँखाले प्रष्टै देख्नुहुन्छ भने पनि मेरो केही गल्ती छैन। मलाई छोडेर अब कति अब बिहा गरेको अब जेठ 14 गते पुरा 20 पुगेर 21मा लाग्नेछ। उसले छोडेको 13-14 वर्ष भयो। म मेरो छोरालाई च्यापेर उसको नामको, उसको फलानाको परिवार र उसको बुढी हो भनेर म इज्जत साथ अनि इमान्दारी साथ यस्तो मुटु ठुलो पारेर उसको नाममा एउटा खुसी गर्दै हिँड्ने, कुनै विकल्प चाहिने कोही चाहिने भए म किन बस्थेँ होला र। मान्छेको जिन्दगी हो, मेरो चाहिँ अरूको जस्तो चाहना परिवर्तन हुने मन होइन नि बुढा, सुनिस्? तैँले मेरो मनलाई बुझिनस्। अब तेरो मन जस्तै तँ जस्तो परिवर्तित मौसम जस्तो थिइनँ म। म एकदम समुद्र जस्तो, थाहा छ समुद्र आफ्नै गतिमा मन्द मन्द तरिकाले जहिले बहिरहेको छ, म त्यस्तो खालको मान्छे हो। एकदम घमण्डै गरेर भन्छु, म एकदम त्यस्तो खालको मान्छे हो। तेरो स्वार्थको लागि मुद्दाको कुरा तेर्साइस्, यसले मलाई कहिले पनि नछोड्ने रहेछ, यसले कहिले गल्ती नगर्ने रहेछ, उसको गल्ती ठम्याएर यसलाई डिभोर्स दिउँ, यसलाई छुटाउँ भन्ने भेटिनस्, नभएको नभएको आरोप लगाएर मुद्दा लगाइस्। अब तै नै मिलोमतोमा आउँ भन्ने कुरा गरेको छस्, मेरो भने जस्तो गर, तेरो पनि भने जस्तो हुनेछ। मैले तैँले तेरो भविष्य युके गएर बनाउँछस्, त्यसै गरी मेरो छोराको पनि भविष्य बनाउनु पर्नेछ। मेरो जिम्मा छ, मेरो जिम्मेवारी छ। त्यसको लागि तैँले सोचिदे, तेरो बाटो खुल्ला हुनेछ, आफ्नो आफ्नो बाटो लाग्नेछौँ। म जस्तो कसैको माया आश भरोसा बिना बाँच्ने तेरो तागत थिएन। तेरो मुखबाटै पहिल्यै मैले सुनेको, सहारा चाहिन्छ भन्दै हिँड्थिस्। तँ जस्तो कति छाडा, तँ जस्तो हिम्मत बिनाको मान्छे। इस, यति चाहिँ मैले सरी साथीहरू, यस पार्छु नि तँलाई। म त एउटा हेर त सानो छु, मेरो चेहरा छैन, मेरो थोप्रा छैन, तर हिम्मत आँट साहस भएको एउटा बाउको छोरी हो, बुझिस्? अबदेखि तेरो नाममा 28 गतेभन्दा पछाडि तैँले भने जस्तो गरिस् भने मेरो अधिकार चुक्छ तेरो नाम लिएर हिँड्न। मैले त्यसै अगाडि मैले मेरो मन 2-3 दिनदेखि कसो कसो मनमा लागेको खुल्दुलीहरू मैले राखिराखेको छु। जे भए पनि बुढी हो नि, बुझिस्? सिन्दुर पोते गरेर बाटो बाटोमा भेटेर बाटो बाटोमै छोडेको एउटा बुढी होइन, यस्तो धुमधाम गरेर बिहा गरेर अन्भाएको बुढी हो। छुट्टिनु मन परेन, त्यो नर्मल कुरा हो, तर एकछिन भेट्दाखेरि यो छुटेको छुट्दाखेरि त कति मुटु दुख्छ। तँसँग 2 वर्ष मात्र सँगै बसेको, तर पनि त 20औं वर्ष त तेरो नाममा तेरो बुढी हो भनेर तेरो नाममा म सायद म सास गएसम्मै बस्थेँ नै। तैँले खोजिराखेको छ जबरजस्ती मलाई छुटाउन, मेरो छोरा र मलाई तेरो नामबाट छुटाउन। ठिक छ, तेरो भविष्य राम्ररी बना। त्यो अब यो अन्तिम भिडियो होइन, अब भोलि पछाडि के हुन्छ त्यसपछि म अन्तिम भिडियो बनाउने नै छु। भने जस्तो गर, मेरो सोच भने जस्तो गर, मेरो छोराको भविष्यको लागि मलाई भनेको तेरो भविष्य युके उडेर एकदम सुविधायुक्त ठाउँमा बनाउँछस्, तर भने जस्तो गरिनस् भने तेरै गल्ती सबै छ। कहाँसम्म पुगिन्छ, के के हुन्छ त्यो चाहिँ याद गरेर भोलि 28 गतेको दिन सोचेर निर्णय गर, नत्र भने मेरो त के गल्ती छ र। कहाँसम्म लान्छ समयले हेर्दै जाउँ, के के हुन्छ, को को कहाँ कहाँ परिन्छ, को को अप्ठ्यारोमा पर्छ, को सजिलोमा पर्छ, याद गर। सुनिस् बुढा, याद गर है। यहाँ हो सम्झना हो, पछि मेरो च्यानलमा हुनेछ। मेरो छोराले पछि म रहे पनि नरहे, म सधैँभरि म उसको आमा भएर बस्ने बाँचुन्जेल त हुनेछु, मरेपछि त उसले भेट्दैन। यो सम्झना रहन्छ, मेरो आमाले यस्तो बनाएको रहेछ, बाउसँग छुट्ने बेलामा यस्तो भनेको रहेछ भनेर यसो निहालेर हेर्नेछ, के भन्दै रहेछ मेरो आमाले, उसको मनमा के थियो रहेछ, कति माया गरेको थियो रहेछ भन्ने कुराहरूलाई निहाल्नेछ। ल त्यही हो साथीहरू, भोलि पछाडि त्यो कुराहरू म राख्दै जानेछु। हाम्रो अन्तिम हुन्छ या अझै अगाडि बढ्छ, त्यो फेरि कुरा लिएर आउनेछु। भोलिदेखिको पछाडिको कुरामा त अब यो कुराहरू मैले राख्न नि पाउँदिनँ। मेरो छोराको लागि भए पनि मेमोरीको लागि मैले यो भिडियो बनाएको साथीहरू है त। तेरो लागि आँसु सबै बगाइसकेको थिएँ, तर माया त माया हो नि, आँसु त किन झर्दैन। माया गरेर अपनाएको बुढा, माया गरेर अपनाएको बुढी, तँलाई त माया लाग्दैन? मलाई त लागेको थियो, लागेको छ, तर तँलाई सम्मान गरेर बोलाउने शब्द नभए पनि मेरो मुटुमा माया नै छ। अरू पनि के के भन्न त मन लाग्छ, यो अब सञ्जालमा म भन्दिनँ। तैँले त्यो अवस्थासम्म मलाई गराएको, गिजाएको, तेरो अनि अहिलेसम्म नहेरेको कुराहरूले मेरो मनमा बाट उक्लिन्छ, तर म भन्दिनँ, भन्न मिल्दैन। किन भन्नु, तँसम्म चाहिँ भने याद छ तँलाई, जति झगडा जस्तै रुए बरु रुँदै बस्थेँ, तैँले मलाई कराउँदाखेरि तँलाई मैले कहिले पनि तँ भनेर सम्बोधन गर्थेँ, कुरा बुझिस्? ल साथीहरू, 2062 साल वैशाख महिनामा यस्तै यही गुलाबको झरिलो फुल जस्तै कल्पेर उसको यादमा बसेको थिएँ मिठो मायाको साथमा। तर आज 2022 साल वैशाख 27 गते, अब 14 गते 20 वर्ष पुग्छ। नमिठो ओइली झरेको जस्तै कसैले यति राम्रो कति राम्रो फुलले काटेर भुइँमा फर्लक्कै झारेर झार्छ नि ओइलाएर, त्यस्तै भएको हाम्रो सम्बन्ध अब भोलिदेखि केही महिना रहन्छ या भोलि अन्तिम हुन्छ, त्यो हेर्नै बाँकी छ। भन्दै साथीहरू, आजको यो नरमाइलो भिडियो राख्दै फेरि आउने दिनमा हँसिलो खुसिलो हजुरहरूले मनोरञ्जन दिने भिडियो लिएर आउँछु, म नि हाँस्ने छु। केही दिन चाहिँ यस्तै अब रहनेछ भन्दै साथीहरू, यदि मेरो भिडियो मन परे, नयाँ साथीहरू हुनुहुन्छ भने साथी बन्नु, सब्सक्राइब गर्नुहोला प्लिज, अनि लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै साथीहरू सामु बिदा हुन चाहे। फुल वाच गरिदिनु भयो मेरो भिडियो, त्यसको लागि धेरै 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 धन्यवाद। अनि thank you so very much for watching my video. अब अनदर भिडियोमा भेटौँला भन्दै बाई बाई। काँडाले मलाई घोच्दैछ, हेर्न, काँडाले मलाई तानिरहेछ। ल बाई बाई।